ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म ज्योतिषी तारानाथ भण्डारी र आज पनि सपना फल बताउने श्रृङ्खलामा भाग 24 लिएर म प्रस्तुत भइसकेको छु। र सपना सुरु गर्नुभन्दा पहिले सदाको जस्तै आज पनि जगतजननी आदिशक्ति जगतजननी महामाया उनी कालरात्रि सपनाकी देवीको यहाँ थोरै स्मरण गरौँ, मङ्गलाचरण गरौँ। मन्त्र यस प्रकार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। हजुरहरूले भिडियोलाई अन्तिम समय हेरिदिनुहोला र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्ने गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यदि हजुरहरूले कुनै पनि जिज्ञासा हजुरहरूको छन् भने, कुनै पनि सपना सम्बन्धी हजुरलाई जिज्ञासा छ भने कमेन्ट बक्समा गएर हजुरहरूले लेखिदिन सक्नु, सोध्न सक्नु, जिज्ञासा राख्न सक्नुहुनेछ। र आफ्नो चिना टिप्पण कुण्डली कुनै विश्लेषण गराउनु परेमा पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। सपना सुरु गरौँ। यी सपना यस प्रकार छन्। आज पनि मैले तपाईँहरूलाई धनप्रदायक सपनाहरू नै लिएर आएको छु। जस्तै यदि सपनामा तपाईँले सूर्य मण्डल देख्नुहुन्छ, सूर्य मण्डलको आभा देख्नुहुन्छ र यदि तपाईँ कोही बिमारी अवस्थामा हुनुहुन्छ या तपाईँ रोगग्रस्त हुनुहुन्छ भने पनि या कुनै सङ्कटमा हुनुहुन्छ भने पनि तपाईँको रोग शीघ्र दूर हुनेछ, शीघ्र नष्ट हुनेछ। र कुनै पनि तपाईँका समस्याहरूमा तपाईँ फँसिनु भएको छ, अल्झिनु भएको छ या एकदम विघ्न बाधा अडचनमा तपाईँ पर्नुभएको छ भने पनि तपाईँको शीघ्र समस्या समाधान हुने अत्यन्त उत्तम सपना हो यो सूर्यमण्डल, सूर्यमण्डलको आभा यस्तो देख्नु। र यदि सपनामा कुनै पनि व्यक्तिले सपनामा सेतो वस्त्र लगाएको आफूलाई देख्छ र उत्तम स्त्रीद्वारा आफूलाई नुहाउँदै गरेको, कुनै उत्तम स्त्रीले आफूलाई नुहाइदिएको, सेतो वस्त्र लगाएर त्यस्तो नुहाइदिएको त्यस्तो खालको सपना देख्नुहुन्छ भने पनि तपाईँलाई शीघ्र नै तपाईँलाई लक्ष्मीको प्राप्ति हुन सक्छ। र श्वेत वस्त्रमा देखिने स्त्री देवीलाई सरस्वतीको रूप प्रतीक पनि मानिने गर्दछ। र तपाईँलाई विद्या बुद्धि नयाँ कुनै न कुनै नयाँ ज्ञान, कुनै न कुनै तपाईँलाई त्यस्तो राम्रो बौद्धिक क्षमता तपाईँको बढ्न सक्ने अवस्था तपाईँलाई रहन सक्छ। कुनै न कुनै तपाईँको दिमागमा नयाँ विचारहरू, बुद्धिमा परिपक्वता, यस्तो खालको कुनै नयाँ ज्ञान तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना अत्यन्तै रहन सक्छ। र सपनामा यदि खडाउ देख्नुहुन्छ या कुनै जो त्यस्तो जोडा, कसैको जोडा छत्र, उनको अब छाता, कुनै तेज धारसित एकदम तेजिलो तेजस्वी त्यस्तो धारिलो तरवार यस्तो सपनामा तपाईँ देख्नुहुन्छ भने पनि तपाईँलाई अन्न धनको प्राप्ति हुनेछ, अनाजहरू तपाईँलाई प्रशस्त हुनेछ। त्यस वर्ष यदि तपाईँ कृषक हुनुहुन्छ भने पनि तपाईँको त्यस वर्ष अन्नले राम्रो फल दिनेछ, अन्न राम्रो, खेतीबाली राम्रो हुनेछ। र खाना लाउनुको तपाईँलाई कुनै समस्या हुने छैन। त्यो सब त्यस्तो सपना देखेपछि तपाईँको आउँदो भविष्यको जीवनमा दुःख दरिद्रता तपाईँको दूर भएर जानेछ। र यदि तपाईँले सपनामा कुनै बैलगाडीमा, बैलमा एक्लै बसेको, त्यस्तो एक्लै बसेर तपाईँ कतै जाँदै गरेको अथवा त्यस्तोमा बसेर तपाईँ उठेको, जागृत अवस्था गरेर त्यसमा अब आफू तपाईँ सक्रिय अवस्थामा रहेको त्यस्तो सपना देख्नुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै धन सम्पत्ति मिल्दछ। तपाईँ एकदम जागृत अवस्थामा एक्लै बसेर कुनै बैलगाडीमा त्यस्तो रथमा बसेर तपाईँ हाँक्दै हुनुहुन्छ, कतै दगुर्दै हुनुहुन्छ रथमा बैलगाडीमा भने पनि एकदम धनलाभ हुने सपना हो यो। र यदि सपनामा तपाईँलाई कसै कतैबाट दही मिल्यो भने पनि दही देख्नु, खानु, शरीरमा दही लेपन घस्नु गर्नु, घर घस्नु, यस्तो खालको पनि सपना तपाईँलाई एकदम यश मान सम्मान प्राप्त हुने सपना हुन्छ। र यदि सपनामा तपाईँले घिउ भक्षण गरेको देख्नुहुन्छ, घिउ खाएको देख्नुहुन्छ भने दुःखको निशानी हो। घिउ दही खाएको, दही दलेको घसेको राम्रो, तर घिउ देखेको, घिउ खाएको यस्तो पनि राम्रो मानिएको छैन। एकदम दुःखको चिन्ता पर्न सक्ने सम्भावना रहन्छ। तपाईँलाई कुनै रोग लाग्न पनि सक्छ। यस्तो देख्नुभयो भने समस्या समाधान गर्नुपर्ने हुन्छ। र अन्त्यमा गएर मैले तपाईँलाई सपना फलका श्रृङ्खलाहरू सिद्धिन लागेपछि मैले तपाईँलाई केही दिनमै सपना र अशुभ सपना देख्नुभयो भने र कुनै अशुभ सकुन तपाईँलाई भयो भने के गर्नुपर्छ, यसको उपाय के कस्तो छ त भन्ने विषय सम्बन्धमा पनि मैले तपाईँहरूलाई एउटा अलग भिडियो बनाएर प्रस्तुत गर्ने नै छु। र यदि सपनामा तपाईँले आफ्नो गाउँमा, आफ्नो ग्रामीण आफ्नो ग्राममा भन्नाले आफ्नो गाउँमा कुनै आगाले घेरिएको देख्नुहुन्छ, आफ्नो आफ्नो गाउँलाई नै पुरै चारैतिर आगो लगाएको, आगो लगाइएको, यस्तो खालको आगाले घेरिएको यस्तो खालको देख्नुहुन्छ भने पनि अथाह सम्पत्तिको मालिक हुने र कतैबाट अचानक धन सम्पत्ति प्राप्त हुने भन्ने यहाँ शास्त्र अनुसार मानिएको छ भने हाम्रा बुढापाकाहरूको कतै कतै कहानी अनुसार, कहावत अनुसार सपनामा अग्नि देख्नु, कतैसँग कसैसँग झगडा हुन्छ भन्ने पनि छ, यो विचारणीय पक्ष छ। तर शास्त्र अनुसारको कुरो गर्ने हो भने तपाईँले एकदम अथाह सम्पत्तिको प्राप्त हुने, अथाह सम्पत्तिको मालिक हुने भन्ने भनिएको छ यहाँ अनुसारले राम्रो एकदम। र यदि सपनामा तपाईँले कुनै पनि मनुष्यको खुट्टाको तपाईँले मासु भन्दा यो सुन्न अचम्म लाग्ला, तर सपना यस्तो देख्नुभयो भने सपना, किनकि सपना जस्तो जे पनि देखिन्छ, हाम्रो कल्पनाभन्दा धेरै माथिको विषय हो सपना भनेको। सपना, ज्योतिष, अध्यात्म भनेका धर्म भनेका विज्ञानभन्दा पनि धेरै माथिको हुन्छ। किन भन्दा ज्ञान र विज्ञान मिलेर बल्ल सम्पूर्ण ज्ञान हुन्छ, धर्म हुन्छ, धर्मबाट नै विज्ञानको आविष्कार भएको छ। र यहाँ सपनामा हामीले कल्पना गरे भन्दा धेरै माथिका अचम्मका सपना देखिन्छन्। यदि सपनामा कसैले मनुष्यको खुट्टाको मासु खाएको देख्दछ भने अत्यन्तै लाभ हुनेछ, धन लाभ हुनेछ। र मनुष्यको हातका पाखुराका यस्ता खालका मासु खाँदै गरेको देख्छ भने पनि त्यो पनि त्यस्तो अवस्थामा तपाईँलाई सुनै सुनको लाभ हुने, स्वर्ण लाभ हुने भनिएको छ। र यदि मनुष्यको कपालको शिरको मासु खाएको कसैले सपनामा त्यस्तो देख्छ भने राज्य प्राप्ति हुन्छ भनिएको छ। सुन्न अचम्म लागे पनि यो सपना अत्यन्त राम्रो हो। कसैले यस्तो सपना देख्नुभयो भने ओहो मैले कस्तो के सपना देखेँ आज भनेर नआत्तिनु होला, पिर नमान्नु होला, यो त अत्यन्त राम्रो सपना हो यो। तर सबैले यस्तो देख्दैनन्, किनकि जसलाई यस्ता यस्ता कुराहरू लाभ हुनेवाला छ त्यसैले मात्रै देख्छन् यस्ता सपनाहरू। र सपनामा जति पनि तपाईँले सेता वस्तुहरू अथवा सेता हाँसहरू यस्ता खालका तपाईँलाई मिल्छन्, देखिन्छन्, यस्तो तपाईँलाई सपनामा देख्न पाउनुहुन्छ भने अत्यन्तै शुभ हुनेछ। यो एकदम जताततैबाट मान सम्मान, धन समृद्धि, सुख शान्ति मिल्ने सपना हो यो। र कुनै पनि काला वस्तुहरू तपाईँ जति पनि कुनै पनि काला वस्तुहरू सपनामा प्रायः जसो काला वस्तुहरू देख्नुहुन्छ भने प्रायः अशुभता मानिएको छ। कालो वस्तुबाट कालो अँध्यारो, दुःख, निराशा, मधुरो, यस्तो खालको मधुरोपन, यस्तो खालको एउटा सपना देख्नुभयो भने एउटा, किन भन्दा कालो भनेको एउटा शनि, यमराज, नकारात्मक तमोगुणको प्रतीक मानिन्छ कालो कालो कलर भनेको। कपडा लगाउँदाखेरि पनि यदि कालो कलरको कपडा लगाउनुभन्दा तपाईँले पहेँलो, सेतो, गुलाबी यस्तो लगाउनुहुन्छ भने अत्यन्त राम्रो मानिएको छ। निलो, हरियो सबै कलर सम्बन्धी पनि मैले कुनै दिन भिडियो बनाउनेछु। हरेक रङको आफ्नो आफ्नो महत्त्व हुन्छ र हरेक ग्रहसित सम्बन्धित छन्। सपनामा यदि तपाईँले आफ्नो त्यो फिनसितको दुध दुहेपछि तपाईँले त्यो फिनसितको दुध तपाईँले काँचो दुध त्यो दुहुँदा दुहुँदैको फिनसितको त्यस्तो दुध पिएको देख्नुहुन्छ भने नाना प्रकारबाट उत्तम ऐश्वर्य प्राप्ति तपाईँलाई हुनेछ। यस्तो सपना देख्नु अत्यन्तै राम्रो मानिएको छ। फिनसितको दुहुँदा दुहुँदैको आलो दुध पिउनु भनेको अत्यन्तै राम्रो सपना मानिएको छ। ऐश्वर्य प्राप्ति हुनेछ, भोग सामग्रीहरू प्राप्त हुनेछन् र बाँकी जीवन तपाईँलाई सुख सन्तुष्टिसँग बित्न सक्नेछ यस्तो सपना देख्नुभयो भने। र सपनामा यदि तपाईँले त्यो पानको बिँडा, कपुर, अगरबत्ती अथवा अगर, सेतो चन्दन, सेता फुलहरू यस्तो खालको सपनामा तपाईँलाई मिल्छ भने, जस्तै पानका बन्डलहरू, कपुर, अगरबत्ती, सेता चन्दन, सेता फुल यस्तो खालको वस्तुहरू तपाईँले सपनामा यदि देख्नुहुन्छ भने पनि यस्ता सपनाले पनि धन प्राप्ति नै गराउने गर्दछन्। र सपनामा यदि तपाईँले सूर्य चन्द्रमालाई यदि निस्तेज भएको अथवा ग्रहण लाग्दै गरेको, नक्षत्र ध्रुव यस्ता अधिकमा एकदम ताराहरूलाई खस्दै गरेको, गिर्दै गरेको यस्तो खालको देख्नुहुन्छ भने यस्तो खालको अत्यन्तै शोक सन्तप्त सपना हो यो। एकदम मरणतुल्य कष्ट दिन सक्ने सपना, आफूलाई पनि अत्यन्तै ठुलो सङ्कष्ट पर्न सक्ने अथवा मरणतुल्य हुन सक्ने कुनै अवस्थामा यदि अवस्था स्थिति त्यस्तो छ, मार्केटको दशा चलिरहेको छ भने यस्तो सपना देख्नुभयो भने प्राय मृत्युसम्मको पनि हुन सक्ने सम्भावना रहन सक्छ। र विशेष गरेर भन्नुपर्दा कष्ट अवश्य रहन्छ। यस्तो सपना देख्नुभयो भने पनि उपाय, स्वस्ति, शान्ति, तन्त्र मन्त्र यन्त्र आराधना केही न केही गर्नुपर्ने अवस्था रहन्छ। र यदि सपनामा तपाईँले कुनै अशोकको बुटो, कनेरको बुटो, कनेरको फुल, कनेर भनेर शिवजीलाई तर्ने करवीर फुललाई कनेर पनि भनिन्छ, करवीरको फुल, अशोकको वृक्ष अनि पलाश वृक्ष यस्ता खालका फल देख्नुभयो भने र कुनै फल लागेका बुट्टाहरू तपाईँले सपना देख्नुहुन्छ भने तपाईँलाई हर्ष, अत्यन्त शान्ति र कुनै आध्यात्मिक ज्ञान तपाईँलाई प्राप्त हुनेछ र यस्ता विशिष्ट उच्च कोटिका ज्ञानी व्यक्तिहरूसँग, सज्जन व्यक्तिहरूसँग तपाईँको सम्पर्क सान्निध्यता बढ्न सक्नेछ र उहाँहरूको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुन सक्नेछ। यो अत्यन्त राम्रो सपना मानिएको छ। र यस्तै यस्तै गरेर सपनामा तपाईँले यदि आफ्नो डुङ्गामा बसेर कुनै नदी पार गर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै परदेशको यात्रा, वैदेशिक यात्रा तपाईँलाई यात्रामा जानुपर्ने अवस्था रहन सक्छ। र यदि पानी सङ्लो छ, राम्रो छ, सजिलैसँग तपाईँ यदि नाउ तपाईँ डुङ्गा तर्नुभयो, पारी तर्नुभयो भने या पौरेर पनि तपाईँ पारी तर्नुभयो भने तपाईँलाई अवश्य विदेश यात्राको योग तपाईँको सफलता हुन सक्नेछ। यदि वैदेशिक रोजगारको लागि तपाईँले यस्तो प्रयास गर्दै हुनुहुन्छ भने पनि अवश्य तपाईँ सफल हुन सक्नुहुनेछ। र सपनामा यदि तपाईँले रातो वस्त्र लगाएर, रातो चन्दन लगाएर यस्तो लगाउँदै कुनै स्त्री ले आफूलाई नुहाइदिँदै गरेको सपना देख्नुभयो भने अथवा उसलाई स्नान गरेको अवस्थामा तपाईँले त्यस्तो स्त्रीले तपाईँ स्नान गर्दै गरेको देख्नुभयो भने मृत्युको प्राप्त हुन्छ हुने भनेको रहेछ। यहाँ रातो कपडा लगाएर, रातो वस्त्र लगाएर एकदम त्यस्तो खालको स्त्रीले आफूलाई नुहाइदिएको अथवा उसले पनि त्यस्तो नुहाउँदै गरेको यदि तपाईँले देख्नुहुन्छ भने यो सपनालाई राम्रो मानिएको रहेनछ। शास्त्र अनुसार, सपना शास्त्र अनुसार यस्तो सपना देख्नुभयो भने मृत्युको प्राप्त हुने भनेको छ। यस्तो सपना देख्नुभयो भने कुनै कुनै देवीहरूको आराधना शान्ति स्वस्ति तपाईँले गर्न सक्नुहुनेछ। र आजको बसाइमा मैले यतिमै आफ्नो भिडियोलाई विश्राम दिन चाहेँ। बाँकी अंश मैले आउँदो भाग 25 मा लिएर आउने नै छु। तपाईँहरूले हेर्दै गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ र कुनै पनि जिज्ञासा छ भने तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।